र यहाँ हाम्रो चित्त अङ्कल पानी एकदम खाँदै हुनुहुन्छ।
ल पानी खाइदिया ल।
यो संसारको कुनै पनि मिनरल वाटरले भ्याउँदैन यो पानीलाई, यति स्वच्छ पानी छ।
यो
यो पानी वर्षमा एकचोटि खान पाइन्छ।
वर्षमा एकसम्म खाने पानी हो यो।
अब के अरे, जय शम्भु, हर हर महादेव।
एकछिन नरिवल पनि फुटाइयो होइन कान्छी, ढुङ्गा पनि फुटाइयो।
ढुङ्गा पनि फुटायो।
ल त कोरे
म जेठा लाउरेको नाति।
त
जेठालालको नाता।
नाता त
नाति नाति।
त
म जेठा लाउरेको नातिनी, माइलो छोराको जेठा लाउरेको कान्छी बुहारी।
तपाईँ चाहिँ तिमी
जेठा लाउरेको नातिनी बुहारी।
त
म चाहिँ नाति है, नाति हो। म नाति हो, नाति।
त पनाती।
पनाती।
नमस्ते, निरज नेपाल भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी हाम्रो जन्मघर ज्यामिरे, सिन्धुपाल्चोक ज्यामिरे हामी जाँदैछौँ र यहाँ सपरिवार हामी दुईटा गाडीमा जाँदैछौँ। र अहिले चाहिँ यो लस्सी र कफी खाने ठाउँ यो खाबाभन्दा अलिकति तल आएर चाहिँ चिया सिया खाने, लस्सी खाने यहाँ हामी कार्यक्रम छ। र एकैछिनमा अब हामी यहाँबाट फेरि हाम्रो यात्रा सिन्धुपाल्चोकसम्म को ज्यामिरेसम्म रहनेछ। हाम्रो जेनिस भाइ यहाँ छ, यहाँ उता चित्त अङ्कल हुनुहुन्छ, गणेश अङ्कल, माइलो बा, मुना आन्टी, बुहारी नानी, अनिता सबै छ। यहाँ मेरो जेनिस भाइ। बाबु आज कहाँ जाने रे हामी?
हामी आज गाउँ जाँदैछौँ। धेरै वर्षपछि हामी जाँदैछौँ। कोरोनाले गर्दा जान पाएको थिएनौँ। जस हाम्रो जन्मघर, हामी सम्पूर्ण परिवारको जन्मघर जाँदैछौँ।
आज दिवालीको कार्यक्रम छ होइन त हाम्रो।
यस।
ओके ल, यो छ। ल यो मेरो कान्छो हो। कहाँ जानु लाग्यो कान्छा हामी अहिले?
सिन्धुपाल्चोक
के गर्नु जानु लाग्यो?
दिवाली मनाउन।
दिवाली मनाउनु। अहिलेसम्म गएको छैन सिन्धुपाल्चोक? यो पहिलोचोटि जाँदैछ म हामी हाम्रो घर हेर्नको लागि। ल रमाइलो वातावरणमा छ, मौसम पनि रमाइलो रमाइलो छ, पानी पर्ने मौसम जस्तो भइरहेछ। र यहाँ हुस्सु पनि लागेको छ, यता पछाडि देख्न सक्नुहुन्छ, धुम्म धुम्म परेको छ। के खाँदै हो? ल खा, छिटो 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 खा। लस्सी लिन गएको छ अन्त।
भाइ लेफ्ट राइट चल्दैन,
लेफ्ट हो, लेफ्ट लेख्ने पनि लेफ्ट लेफ्ट छ। अनि यहाँ हाम्रो विमल मामा पनि हुनुहुन्छ। अनि मामा नमस्ते, कस्तो लागिरहेको छ तपाईँ पहिलोचोटि दिवालीमा ससुराली जाँदै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेछ, फर्स्ट टाइम हो, एकदम एक्साइटेड।
अनि मामाको दिदीलाई कस्तो लागेको छ?
एकदम इन्ट्रेस्टिङ छ, रमाइलो लागिरहेको।
कहाँ जान लाग्यो अहिले हामी?
अहिले हामी ज्यामिरे जान लागेको, हाम्रो गाउँ।
ल ठिक छ, गाउँमा जाँदैछौँ दिवालीको लागि। यहाँ सबैजना हामी सँगै छौँ। सबैजना छ यहाँ। आजै खाना पनि लगाइएको छ। यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँबाट चाहिँ पहिलोचोटि वडा अध्यक्ष जित्नु भएको हाम्रो दीपक सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ वडा अध्यक्षमा जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। र यति भन्दै अब हामी चाहिँ हाम्रो दिवालीको लागि यहाँ बजारबाट अब जाने क्रम जारी छ। सबैजना जानेछौँ।
नातिले हजुरमा तान्ने।
यो छ। ल ल, अब हामी कहाँ जान लाग्यो साथी हो? सिन्धुपाल्चोक यही हो भाइ। ल, अब दिवाली मनाउन माथि हामी आफ्नो गाउँ उक्लिँदैछौँ। ल, यो चाहिँ कोठे बजार, कोठे बजारबाट यो कोठे बजार हो। कोठे बजारबाट चाहिँ अब हामी यहाँ यसरी उकालो लाग्दै हाम्रो पुरानो घर जाने क्रममा छौँ। ल, यो छ, यो छ र कोठे स्कुल, स्कुल पारी हो। ल साथी हो, त्यहाँ हेर स्कुल। बस है बस। ल, यो हो गाउँ रोड हो यो। सारा
आयो आयो, झट्टा मेरो मुखमा आयो। बस बस।
यो हो गाउँ, यो जग्गा हो हाम्रो पुरानो। फाइनली अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ कोल डाँडो होइन त माइलबा? कोल डाँडो हो, यो कोल डाँडो हो।
पहिला तेल पेल्ने मेसिन राखेको के कोल
के मिसिन राखे अरे?
तेल तोरी पेल्ने कोल क्या कोल।
तोरी पेल्ने मिसिन भएको भएर कोल डाँडो भएको छ। र यहाँ हामीलाई गणेश अङ्कलले सानो बेलामा कराते पनि सिकाउनुहुन्थ्यो यो चौरा गर्ने छ।
हामी यहाँनिर खेल्थ्यौँ नि रुखमा।
ल, रुखमा खेल्नु के के खेल्थ्यौँ रे हामीले यहाँ? कराते नि सिक्यो हामीले।
हामी रुखमा यस्तो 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 झर्ला पुरा गाडी चढेर जान्थ्यौँ।
यो छ नि जग्गा।
भित्र बस्दा कति राम्रो लाग्यो।
यो त अहिले हाम्रो जग्गा त फेरि यो बाटोमा
दाइ खन्याउको रुख यो।
ल, यो खन्नेको रुख हो। यहाँ हामीले खन्ने सन्यो खाने पनि गर्थ्यौँ।
फेरि यो चाहिँ हाम्रै हो कि जुन बाटो भएको तल।
यो बाटो भएको यो सुनिहाल्नुभयो, यो बाटो भएको र यहाँभन्दा तल पनि हाम्रै जग्गा रहेछ पहिला। ल, ए तिमीहरूलाई बाबाको घर आउँदा कस्तो लागेको छ त?
एकदमै दामी, एकदमै दामी।
डर किन डर लाग्यो?
फर्स्ट टाइम आयो है।
First time. ल, तिमीहरू आएको छ।
अहिले घरहरू भएको
भित्र बस्ने मान्छेलाई त मजा आउँछ नि।
घरमा के के गर्छ मान्छे?
हामी जसरी
बदमासीहरू पनि गरेको छ। हाम्रो त यो कति ठुलो चौकी
हाम्रो यहीँ हो त, सँगै हो त अनि अङ्कलको बाबाको हाम्रो।
अहिले नयाँ घर बन्यो, अहिले नयाँ घर बन्यो।
यो चाहिँ हाम्रो टुडी खेल हेर्ने।
त्यो त बोके बोके माथि लैदिनुपर्छ क्या
पहिला पहिला
होइन?
शुभम झर तल झर।
हो नि, ऊ त्यहाँ पानी लिन जान्थ्यो हामी। अहिले कस्तो कस्तो भइसक्यो।
यहाँ छ यो अहिले दिवाली गर्ने ठाउँ चाहिँ हाम्रो यहाँनिर हो।
जान्थ्यो हामी।
यहाँ हरियो हरियो जस्ताले देखेको ठाउँ चाहिँ त्यो हो। र हामी यहाँबाट उक्लिनुपर्छ, यहाँबाट उक्लिनुपर्छ, यहाँबाट उक्लिनुपर्छ,
कहाँबाट उक्लिनु पर्छ रे?
यहाँबाट यहाँबाट उक्लिने क्रम जारी छ। यहाँबाट चाहिँ हामी पूजा गर्ने ठाउँमा जाने हो।
एउटा झोला यो
ल,
भरतको भाइ गाडी चलाउँछ।
यहाँबाट उक्लिँदा जान्छ
भरतको छोरा भन्यो नि,
ए नवराजको भाइ हो गाडी चलाउने?
नवराजको भाइले।
ए ल, यो चाहिँ हाम्रो गाउँ हो। यो त्यहाँ घर, त्यहाँ माइला अङ्कलको, कान्छा अङ्कलकोदेखि लिएर सबैको घर छ। र त्यो आपाको बोर्ड देखेको ठाउँमा चाहिँ हाम्रो घर थियो। त्यहाँ दुईटा घर थियो, पुरानो घर
हो नि, हो नि, हामी आउँथ्यौँ यहाँ है दाइ।
हो।
यहाँ चाहिँ देखाउनु पर्ने यी ऐतिहासिक हाम्रो जन्म कुण्डली 2 वर्ष कोभिडले आउन पाइएन। अहिले चाहिँ हामी सबै परिवार दिवालीको लागि हामी आइरहेका छौँ।
पहिला र अहिलेमा के फरक देख्नुभयो त अङ्कल गाउँमा?
अब धेरै परिवार
अहिले सबै लड्यो, लडेर अनि नमस्कार हजुर, के छ, आराम हुनुहुन्छ नि होइन? दिवाली गर्न जाने बाटो हो यो, होइन अङ्कल? अगाडि अलिकति हाम्रो पानी खाने एउटा हाम्रो पुरानो पहिला पँधेरोमा पुगेर त्यहाँ अलिकति जल छर्केर ठिक छ। जेनिसा कस्तो लागिरहेको छ? ए एकदम रमाइलो। भगवान्ले जति अब हामी केही समयपछि चाहिँ हाम्रो दिवाली गर्ने स्थानमा पुग्छौँ। स्थानमा हामी पुग्दैछौँ। मैले बाटोदेखि लिएर हाम्रो दिवाली पुग्ने ठाउँसम्म चाहिने छ भनेको सबै यहाँ दर्शकहरूलाई देखाउने क्रम जारी छ। यहाँ अगाडि अङ्कलले राम्रोसँगले गाइड गरिरहनु भएको छ हामीलाई।
होइन, ठिक छ। के छ, कस्तो लागिरहेछ आन्टी, कस्तो लागिरह दिवालीमा पहिलोचोटि? होइन, दिवालीमा त पहिलोचोटि हो।
अब
सुलक्षणा, कस्तो लाग्यो तिमीलाई गाउँ?
हाम्रो दिवाली गर्ने स्थान चाहिँ करिब करिब हामी पुगिसक्यौँ। हाम्रो यता लाइट
अहिले पँधेरो, अहिले हामीले देखाउँछौँ त्यो पँधेरो पनि
अहिले पँधेरो चाहिँ अहिले हामी देखाउँछौँ। अब हाम्रो दिवाली गर्ने
स्थान हाम्रो यो यही हो। ल
अब हामी करिब करिब पुग्यौँ।
पुग्यौँ। ल
हाम्रो पिता पुर्खाहरूले के अरे चाहिँ नि पहिलादेखि नै पिता पुर्खाले गरेर दिवाली गरेर के अरे यो हाम्रो गाउँमा हामी सबै के अरे चाहिँ घर परिवार जम्मा भएर हामी अब चाहिँ दिवाली गर्छौँ। ऐतिहासिक छ।
यो चाहिँ अहिले हामीले 2 वर्ष अगाडि चाहिँ यो जस्ताले घेरेका थियौँ, किन पानी सानी पर्दाखेरि पनि हामीलाई पूजा गर्नको लागि चाहिँ अवरोध नहोस् भनेर यो छ। र दिवाली गर्ने ठाउँमा हामी आइपुगेका छौँ।
ओइ हाम्रो खोइ दियोहरू ल्याउ त हाल्नु पर्यो।
नमस्कार मेरो बाबु, सबैजनालाई नमस्कार छ। ल काका नमस्कार, नमस्कार। ल दिवाली गर्ने ठाउँमा आइपुग्यो। हाम्रो दाजुहरू पनि यतै हुनुहुन्छ, काका यहाँ हुनुहुन्छ। ए सबैजना, ए हाम्रो यो मन्दिर नेपाल परिवारको, सम्पूर्ण नेपाल परिवारको जय होस्। अहिले हामी यहाँ पूजाआजा गरेर यहाँ गर्नेछौँ।
के अरे चाहिँ नि दिवाली गर्ने मूल स्थान चाहिँ हाम्रो अब यहाँदेखि यो प्लेससम्म चाहिँ हाम्रो एकदम के अरे पिता पुर्खाले मानिआएको।
यो
अब अहिले अलिकति जस्ता सानो अलिकति पानी सानी पर्ने बेलामा पनि लाग्दाखेरि चाहिँ अलिकति चाहिँ हामीलाई सुलभ भएको छ। हाम्रो अब दिवाली
सुरु हुन्छ।
यहाँ गयो भने त्यहाँ सबै पूजा सिद्धेर जब यहाँ पूजा गरेर दियो बाल्ने त्यस्तो टाइममा अनि त्यहाँ जे जे चढाउनु छ सबै त्यहाँ चढाइरहेको।
ए कमल दाइ
अलिअलि फर्किदिउँ अब।
ल अब हामी चाहिँ यो बाटो चाहिँ हाम्रो पँधेरोमा जाने बाटो हो। के भयो, यो पँधेरो हो। ल पँधेरो आइपुग्यो। ल पँधेरोमा हामी छौँ अहिले।
धेरै राम्रो नि आफ्नो गाउँको। अनि
ए हाम्रो ऐतिहासिक के अरे प्रकृतिले जल दिइरहनु भएको छ, मिठो चिसो कलकल पानी छलल आइरहेको छ।
हुन्छ,
हाम्रो दिवाली गर्ने भन्दा अलिकति यता यो चाहिँ परापूर्वकालदेखि नै हाम्रो यहाँ चाहिँ नि पानी हाम्रो गाउँलाई चाहिँ नि यहाँ माथि अलिकति टुक्रिँदै आइरहेको छ अहिलेसम्म।
गइदियो।
राम्रो छ, ऐतिहासिक छ, पुरा हरियाली छ।
बाबालाई दर्शन गर्नु।
मेरो छोरा साजु।
के नाम अरे बाबु? शुभम। शुभम नेपाल। सही, शुभम नेपाल।
ल, दियो बाल्ने कार्यक्रम सुरु भएको छ। ल, बत्ती बाल्ने कार्यक्रम भएको छ।
हजुर पनि बाल्नु भइसक्यो आफ्नो कहाँ यहाँ
म बनाउ यहाँ आइज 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 आइज। अलि यताबाट खिच है, त्यो पछाडिको उता नआओस्, घाम नछिरोस्। ल
म अहिले 11मा बुवा।
हजुर उयो चढाइछ न दक्षिणा, त्यहाँ बत्तीमा दक्षिणा र एउटा फल त नरिवल
नरिवल चढा छ।
एउटा स्याउ हालिछ।
शङ्ख बजाउने अब यहाँ म ट्राई, आज मैले शङ्ख बजाउँदैछु। मैले बजाएको शङ्ख पनि सुन्नु होला तपाईँहरू।
हाई गाइज, अब यहाँ चाहिँ केटीहरूको केही पनि काम हुँदैन रे। सो बाबा दादाहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ
बसिरहेछौँ सुकुलमा मजाले आरामले।
गुन्द्रीमा
यहाँ आन्टी हुनुहुन्छ हाम्रो, यी हामी बसिरहेछौँ गुन्द्रीमा, गुन्द्रुकमा होइन,
हामी यहाँ चाहिँ शुभम छ।
यो चाहिँ नसे हो यो सात भाइ।
नो Violence, no violence. हामीले चाहिँ बल्ल थाहा पायौँ हाम्रो कुलदेवीको नाम चाहिँ काँडा मस्तक सत्य भवानी हो।
नानी पानी लिन आउनु त यहाँ हामी के डर
टाढा मस्त सत्य भवानी हो।
बाबाले चाहिँ हामीलाई उहाँको पुरानो कुराहरू भनिरहेको छ। यो मान्छे चाहिँ घुम्न आएको हो कि गेम खेल्न आएको थाहा छैन। अघिदेखि फोन समातेको, फोन छोडेको छैन गाइस। हजुरको पनि यस्तो भाइ बहिनी छ भने प्लिज कमेन्टमा भन्नु होला हामीलाई।
बत्ती पारेर दिन्छ है, त्यो फेरि केही गर्दै पर्दैन, माथिको केही बाधा होइन त्यो चाहिँ।
सिकाउनै पर्दैन। यहाँ नानी
उहाँको बाबाले पछि
काँडा मस्तक सत्य भवानी। झ्याम्म लाएर बस्यो अब, झ्याम्म लाएर।
पानी परेको अवस्था। हामी दिवाली सिधेर फर्किरहेको छौँ। हाम्रो नानी पनि छिने है। ल हिँड हिँड शुभम, हिँड अगाडि, हिँड अगाडि। पानी परिरहेको छ, रमाइलो भइरहेको छ। रमाइलो भएको छ, भएको छैन नानी? ल
गाइस, मैले मेरो घरमा आएँ। अहिले हामी यहाँ बाबाकोमा, बाबाको गाउँमा यहाँ लास्टै रमाइलो।
हाम्रो घर चाहिँ यहाँनिर हो। यो केराको यो आँपको बोटनिर चाहिँ घर हो। यो हाम्रो निर्मल अङ्कलको घर हो। र यहीँबाट हामी चाहिँ हाम्रो घर यो यहाँनिर हो। यहाँनिर चाहिँ हाम्रो घर थियो। यो आँपको बोट, यो माख्ला घर हो, निर्मल अङ्कलको घर यो।
यो चाहिँ माक्ला घर थियो हाम्रो।